धनकुटाको छथर जोरपाटी गाउँपालिकाको तल्लो क्षेत्रमा आँप ब्लक विकास कार्यक्रम अन्तर्गत आँप खेतीका लागि कृषकको खोजी सुरु गरिएको छ। मङ्सिर 10 गते सार्वजनिक सूचना जारी गर्दै आँप ब्लक कार्यक्रम सञ्चालनका लागि निवेदन आह्वान गरिएको थियो। तर निवेदन नपरेपछि आँप खेती गर्ने कृषकको खोजी सुरु गरिएको हो। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र मार्फत गाउँपालिकाको करिब 1400 रोपनी क्षेत्रफलमा आँप ब्लक विकास कार्यक्रम सञ्चालन गर्ने योजना छ। सिधुवा, बञ्चरे, पाथीभरा, पिप्ले, कर्कले, हात्तीखर्क लगायतको तल्लो भूभागमा आँप उत्पादनको सम्भावना रहेको कृषि ज्ञान केन्द्र धनकुटाका निमित्त प्रमुख नगेन्द्र राणाले बताए। कार्यालयले आँप खेतीका लागि कृषक समूह, कृषि सहकारी, जल तथा वन उपभोक्ता समिति, कृषि फार्म वा कम्पनीलाई प्रस्ताव पठाउन आह्वान गरेको थियो। आँप ब्लक सञ्चालनका लागि गाउँपालिका अध्यक्ष र वडाध्यक्षहरूलाई पटक पटक जानकारी गराइए पनि गाउँका किसानसम्म सूचना नपुगेको केन्द्रले जनाएको छ। गाउँपालिकाका अध्यक्ष छत्रबहादुर सुब्बाले आँप ब्लक सञ्चालनका लागि कृषि शाखा मार्फत किसान र कृषक समूहमा जानकारी पठाइए पनि ठूलो क्षेत्रफल चाहिने भएकाले थप छलफल आवश्यक रहेको बताए। खाली रहेका सामुदायिक वनमा समेत आँप खेती विस्तारको सम्भावना अध्ययन भइरहेको छ। कृषि ज्ञान केन्द्रले बाँझो जग्गा उपयोगमा ल्याउन आँप विकास ब्लक कार्यक्रम सञ्चालन गर्न लागेको हो।